देशलाई लोड सेडिङको महाअन्धकारबाट मुक्त गर्ने युग पुरुष। कुरा होइन, काम। अनि आश्वासन होइन, नतिजा दिने सुशासनका पर्याय। नेपाल विद्युत प्राधिकरणको सफल नेतृत्व मार्फत असम्भवलाई सम्भव बनाएपछि अब समग्र देशको बिग्रिएको व्यवस्थापन सुधार्ने महाअभियानमा हुनुहुन्छ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ। के काठमाडौँ क्षेत्र नम्बर 3 को नियति सधैँ रित्तो गाग्री र सुक्खा धाराहरू मात्रै हुन् त? मेलम्चीको अनन्त पर्खाई, सुन्दरी जलकै काखमा काकाकुल बस्ती र सुक्खा मौसममा दम तोड्दै गरेको हाम्रो बागमती।
बागमती जति सफा र पवित्र यस नदीलाई मानिन्थ्यो, अहिले त्यति नै फोहोर र प्रदूषित छ।
बागमती प्रदूषणले समुदाय नै विस्थापित।
गर्मी बढेसँगै बागमतीको दुर्गन्ध बढ्यो।
यो केवल पानीको अभाव होइन, यो दशकौंदेखिको व्यवस्थापकीय खडेरी हो। हाम्रो दैनिकी पानीको खोजीमै बितिरहेको छ। जसले देशलाई अन्धकारबाट उज्यालोमा ल्याए।
Kulman Ghising.
कुलमान घिसिङ।
कुलमान घिसिङ।
सधैँजसो अन्धकारमा बस्नु परेको केही दिन यता भने लोड सेडिङको मारबाट मुक्त भएका छन्।
अब तिनै भावी प्रधानमन्त्री कुलमान घिसिङ यो खडेरी अन्त्य गर्न काठमाडौँ 3 मा आउँदैछन्। उहाँको स्पष्ट खाका छ, सुन्दरी जल, मेलम्ची र शिवपुरी जलाधारको अधिकतम उपयोग गरी हरेक बस्तीमा सुरक्षित खानेपानी पुर्याउने, मेलम्चीको स्थानीय विवादलाई स्थायी रूपमा समाधान गर्दै र धाप तथा नागमती ड्यामलाई पूर्ण क्षमतामा सञ्चालन गरेर सुक्खा मौसममा पनि बागमतीमा फेरि जीवनको प्रवाह फर्काउने उहाँको प्राविधिक संकल्प तयार छ। अन्धकारपछि अब प्यास मेटाउने पालो। सुरक्षित खानेपानी र सुशासनको लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के हाम्रो सभ्यताको मुहान बागमती नदीको नियति सधैँ ढल र दुर्गन्ध मात्रै हो त? कुनै समय कञ्चन बग्ने बागमती आज कालो लेदो र प्रदूषणमा निसासिएको छ। हाम्रो आस्थाको केन्द्र बागद्वारदेखि पशुपतिनाथसम्मको पवित्र यात्रा अहिले अव्यवस्था र फोहोरको साक्षी बनेको छ। यो केवल एउटा नदीको मात्र होइन, हाम्रो सहरी सभ्यताकै मृत्युको कारुणिक दृश्य हो। तर अब यो सभ्यताले पुनर्जीवन पाउनेछ। सहर सफा हुन बागमती सफा हुनुपर्छ भन्ने मूल मन्त्रसहित 2082 को निर्वाचनपछि देशको भावी प्रधानमन्त्रीका रूपमा हेरिएका कुलमान घिसिङ बागमतीलाई सन् 2030 सम्ममा पूर्ण प्रदूषण मुक्त बनाउने स्पष्ट खाकासहित काठमाडौँ 3 मा आउँदैछन्। उहाँको योजना अन्तर्गत वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको द्रुत निर्माण गरी प्रशोधन नगरिएको ढल बागमतीमा मिसाउन पूर्ण प्रतिबन्ध लगाइनेछ। बागद्वारदेखि पशुपतिनाथसम्मको बागमती किनार अब पैदल मार्ग, cycling lane, green belt, check dam, कृत्रिम पोखरी र पार्कहरू सहितको सुन्दर हरित र पर्यटकीय कोरिडोरमा रूपान्तरण हुनेछ। अन्धकारपछि अब प्रदूषण हटाउने पालो। सफा बागमती र समृद्ध काठमाडौँको लागि उज्यालो नेपाल पार्टीको संकल्प। के काठमाडौँ क्षेत्र नम्बर 3 को दैनिकी सधैँ धुवाँ, धुलो र घन्टौँ लामो कष्टकर ट्राफिक जाममै बित्ने हो त? साँघुरा सडक, थोत्रा सवारी साधन र अस्तव्यस्त सार्वजनिक यातायातले हाम्रो अमूल्य समय र स्वास्थ्य दुवै खोसिरहेको छ। यो केवल सडकको जाम होइन, यो हाम्रो सहरको गति र विकासकै जाम हो। अब यो अस्तव्यस्तताको अन्त्य हुँदैछ, जसले देशको ऊर्जा सङ्कट समाधान गरे। 2082 को आम निर्वाचनपछि नेपालको भावी प्रधानमन्त्रीका रूपमा उदाउँदै गरेका तिनै कुलमान घिसिङ काठमाडौँ 3 को यातायात प्रणालीलाई स्मार्ट र पर्यावरण मैत्री बनाउने आधुनिक भिजनसहित आउँदैछन्। उहाँको नेतृत्वमा शिवपुरी राष्ट्रिय निकुञ्जलाई कोरिडोरसँग जोड्ने शिवपुरी केबल कारको सम्भाव्यता अध्ययनलाई एकीकृत गरी पर्यटन र दिगो यातायातलाई सँगै अगाडि बढाइनेछ। यति मात्र होइन, सहरको जामलाई सदाका लागि समाधान गर्न प्रदूषण रहित उच्च गतिको स्ट्रिङ रेल प्रविधिमा आधारित स्वचालित पोडकार प्रणालीको सम्भाव्यता अध्ययनलाई यातायात सुधार योजनामा समेटेर सहरमा अत्याधुनिक सार्वजनिक यातायातको जग बसाइनेछ। अन्धकारपछि अब धुवाँ र जाम हटाउने पालो। स्मार्ट र पर्यावरण मैत्री यातायातको लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के हाम्रा अमूल्य सांस्कृतिक र आध्यात्मिक धरोहरहरू सधैँ ओझेलमै परिरहने हुन् त? विश्वकै ध्यान तान्न सक्ने शान्तिका केन्द्र बौद्धनाथदेखि गोकर्णेश्वर, कागेश्वरी र शिवपुरीका पवित्र भूमिहरू आज उचित पूर्वाधार र संरक्षणको पर्खाइमा छन्। हजारौं तीर्थयात्री र पर्यटकहरू आउँछन्, तर अव्यवस्था र अस्तव्यस्तता देखेर खिन्न हुँदै फर्किन्छन्। यो केवल पर्यटन क्षेत्रको घाटा होइन, यो हाम्रो आफ्नै गौरवशाली पहिचान र अथाह सम्भावनाप्रतिको चरम बेवास्ता हो। तर अब हाम्रो आस्था र सम्पदाले नयाँ उचाइ लिनेछ, जसले देशको ऊर्जा प्रणालीलाई पुनर्जीवन दिए। 2082 को निर्वाचनपछि देशको भावी प्रधानमन्त्रीको रूपमा हेरिएका तिनै कुलमान घिसिङ अब हाम्रो धार्मिक र पर्यावरणीय पर्यटनको गुरुयोजनासहित काठमाडौँ 3 मा आउँदैछन्। उहाँको स्पष्ट खाका अन्तर्गत बौद्धनाथ, गोकर्णेश्वर महादेव, कागेश्वरी महादेव, उत्तरगया, सुन्दरी जल, शिवपुरी राष्ट्रिय निकुञ्ज, तारेभिर र शहीद पार्क जस्ता क्षेत्रहरूलाई अब धार्मिक, आध्यात्मिक र इको टुरिज्मको प्रमुख गन्तव्यका रूपमा विकास गरिनेछ। बोलबम यात्रालाई सहज र व्यवस्थित बनाउन सडक र धर्मशाला सहितका आधारभूत पूर्वाधारहरू निर्माण गरिनेछन्। साथै बौद्ध गुम्बा तथा विहारहरूमा भिक्षु र साधकका लागि आवासीय सुविधा विस्तार गर्दै बौद्ध शिक्षा र साधना मार्फत स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गर्ने बृहत योजना अब कार्यान्वयन हुँदैछ। अन्धकारपछि अब सम्पदा र पर्यटनको विकास गर्ने पालो। आध्यात्मिक शान्ति र दिगो समृद्धिको लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के हाम्रा सडकहरूको नियति सधैँ खाल्डाखुल्डी, धुलो र अलपत्र योजनाहरू मात्रै हुन् त? वर्षौंसम्म काम नसक्ने ठेकेदारहरूको मनपरी आकाशभरि जेलिएका अव्यवस्थित तारहरू, ढलको अस्तव्यस्तता र असुरक्षित संरचनाले हाम्रो दैनिकीलाई कष्टकर बनाएका छन्। नागरिकको निजी जग्गामाथिबाट गएका जोखिमपूर्ण विद्युत तारको त्रास र सुस्त गतिमा बन्ने सार्वजनिक भवनहरू। यो केवल विकासको ढिलासुस्ती होइन, यो दण्डहीनता र चरम लापरवाहीको नतिजा हो। के हामीले एउटा सुरक्षित र व्यवस्थित सहरको सपना देख्न छोडिसकेका हौँ? तर अब यो दण्डहीनता र भद्रगोलको अन्त्य हुँदैछ, जसले देशलाई लोड सेडिङ मुक्त बनाएर व्यवस्थापनको नयाँ मानक स्थापित गरे। 2082 को आम निर्वाचनपछि देशको भावी प्रधानमन्त्रीका रूपमा उदाउँदै गरेका तिनै कुलमान घिसिङ अब सहरी पूर्वाधारको कायापलट गर्न काठमाडौँ 3 मा आउँदैछन्। उहाँको सुशासन मोडेल अन्तर्गत निर्माणाधीन अधुरा सडकहरू समयमै सम्पन्न गरिनेछन्। काममा ढिलाइ गर्ने ठेकेदारहरूलाई कडा कारबाही गर्दै पारदर्शी र जवाफदेही प्रणाली लागू गरिनेछ। सहरलाई कुरूप बनाउने तारहरूलाई भूमिगत गर्दै आधुनिक सडक बत्ती र ब्रोडब्यान्डको सञ्जाल बिछ्याइनेछ। नागरिकको निजी जग्गामा रहेका विद्युत प्रसारण लाइनलाई सरकारी जग्गा वा सडक किनारमा सुरक्षित रूपले स्थानान्तरण गरिनेछ। साथै आगामी 5 वर्षभित्र अत्याधुनिक स्वास्थ्य संस्था, सहरी स्वास्थ्य केन्द्र, सार्वजनिक विद्यालय र स्थानीय सरकारका भवनहरू निर्माण सम्पन्न गरी काठमाडौँ 3लाई एक स्मार्ट र सुरक्षित नमुना सहरमा रूपान्तरण गर्ने संकल्प उहाँले लिनुभएको छ।
अन्धकारपछि अब अस्तव्यस्तता र दण्डहीनता हटाउने पालो। के हाम्रा गरिब र असहाय नागरिकको नियति सधैँ अस्पतालको महँगो बिल तिर्न नसकेर छटपटाउनु नै हो त? आज हाम्रा सार्वजनिक विद्यालयहरूमा न आधुनिक प्रविधि छ, न त विपन्न वर्गको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा नै। एउटा सामान्य रोग लाग्दा परिवारकै उठीबास लाग्ने दर्दनाक अवस्था छ। यो केवल शिक्षा र स्वास्थ्यको अभाव होइन। यो राज्यले आफ्ना नागरिकप्रतिको सबैभन्दा ठूलो दायित्व भुलेको कारुणिक दृश्य हो। के हामीले आफ्ना सन्ततिका लागि एउटा सुरक्षित भविष्यको आश मार्नुपर्ने हो? तर अब यो निराशाको युग अन्त्य हुँदैछ, जसले सिङ्गो देशलाई अन्धकारबाट उज्यालोमा ल्याए। 2082को आम निर्वाचनपछि नेपालको भावी प्रधानमन्त्रीका रूपमा उदाउँदै गरेका तिनै कुलमान घिसिङ अब काठमाडौँ 3 का हरेक नागरिकको स्वास्थ्य र शिक्षाको बलियो ग्यारेन्टीसहित आउँदैछन्। उहाँको स्पष्ट नीति अन्तर्गत सबैमा शिक्षाको पहुँचलाई व्यवहारमै उतार्दै सबै विद्यालयमा सूचना प्रविधि मैत्री शिक्षा अनिवार्य रूपमा लागू गरिनेछ। गरिब र असहाय वर्गलाई पूर्ण रूपमा निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँदै सबै नागरिकको पहुँचमा अनिवार्य र प्रभावकारी स्वास्थ्य बीमा लागू गरिनेछ। यति मात्र होइन, जोरपाटी स्थित नेपाल अर्थोपेडिक अस्पताललाई विशिष्टीकृत विस्तार गरी देशभरका बिरामीलाई सेवा दिने राष्ट्रिय केन्द्रका रूपमा विकास गर्ने उहाँको प्राविधिक र मानवीय संकल्प तयार छ। अन्धकारपछि अब अज्ञानता र रोगको भय हटाउने पालो। के हाम्रा गल्ली र चोकहरूको पहिचान सधैँ थुप्रिएको फोहोर र दुर्गन्ध मात्रै हो त? घरबाट निस्किने फोहोरको उचित व्यवस्थापन नहुँदा हाम्रा सुन्दर टोलहरू आज डम्पिङ साइट जस्ता बनेका छन्। पवित्र नदीहरूमा निर्बाध रूपमा फोहोर फालिँदा हाम्रो स्वास्थ्य र सहरी सौन्दर्य दुवै सङ्कटमा छ। गोकर्णेश्वर जस्ता ऐतिहासिक र धार्मिक क्षेत्रहरू फोहोरको चपेटामा पर्नु भनेको केवल फोहोरको डङ्गुर होइन, यो हाम्रो सहरी व्यवस्थापनको चरम असफलता र नालायकीपन हो। तर अब यो फोहोर र अव्यवस्थाको युग समाप्त हुँदैछ, जसले सिङ्गो देशलाई लोड सेडिङको अन्धकारबाट उज्यालोमा ल्याए। 2082को निर्वाचनपछि देशको भावी प्रधानमन्त्रीका रूपमा उदाउँदै गरेका तिनै कुलमान घिसिङ अब फोहोरलाई मोहरमा बदल्ने वैज्ञानिक योजनासहित काठमाडौँ 3 मा आउँदैछन्। उहाँको स्पष्ट नीति अन्तर्गत घर घरबाट निस्किने फोहोरको वर्गीकरण गरी त्यसलाई पुनःप्रयोग र आय आर्जनसँग जोडेर अत्याधुनिक फोहोर व्यवस्थापन गरिनेछ। पूर्ण फोहोर मुक्त क्षेत्र घोषणा गरी कार्यान्वयन गर्ने र हाम्रा पवित्र नदीहरूमा फोहोर फाल्न पूर्ण प्रतिबन्ध लगाउँदै कडा कानुनी कारबाही गर्ने उहाँको निर्मम र स्वच्छ संकल्प तयार छ। अन्धकारपछि अब दुर्गन्ध र फोहोर हटाउने पालो। स्वच्छ वातावरण र सुन्दर सहरको लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के हाम्रा उर्वर भूमि र पाखाहरूको नियति सधैँ बाँझै रहने र हाम्रा युवाहरूको गन्तव्य सधैँ खाडीको उखरमाउलो घाम मात्रै हुने हो त? बिचौलियाको मारमा परेर पसिनाको मूल्य नपाएका किसानहरूको आँसु र गाउँमै केही गर्छु भन्ने युवाहरूले अवसर नपाएर भोगेको चरम निराशा। तारेभिर, ओख्रेनी र सुन्दरी जल जस्ता अथाह प्राकृतिक सम्भावना बोकेका ठाउँहरू आज पनि आर्थिक रूपान्तरणको पर्खाइमा छन्। यो केवल रोजगारीको अभाव होइन, यो हाम्रो राज्य संयन्त्रको असफलता र युवा शक्तिको डरलाग्दो पलायनको कारुणिक दृश्य हो। के हामीले आफ्नै माटोमा सुन फलाउने सपना देख्न छोडिसकेका हौँ? तर अब यो निराशा र पलायनको श्रृङ्खला रोकिँदैछ, जसले सिङ्गो देशलाई लोड सेडिङको अन्धकारबाट उज्यालोमा ल्याए। अब कृषि र युवा स्वरोजगारको स्पष्ट आर्थिक क्रान्तिको खाकासहित काठमाडौँ 3 मा आउँदैछन्। उहाँको दूरदर्शी नेतृत्वमा किसानलाई बिचौलियाबाट मुक्त गर्न र उत्पादनको उचित मूल्य सुनिश्चित गर्न जोरपाटीमा सरकारी स्तरमै अत्याधुनिक अर्ग्यानिक मार्ट स्थापना गरिनेछ। तारेभिर, ओख्रेनी र सुन्दरी जलमा सार्वजनिक निजी साझेदारी मोडेल मार्फत होमस्टे र स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्दै गाउँमै हजारौं रोजगारी सिर्जना गरिनेछ। साथै हाम्रा युवाहरूको ऊर्जालाई देशमै सदुपयोग गर्न आधुनिक खेलकुद पूर्वाधारको विकास गर्दै बृहत स्वरोजगार र उद्यमशीलता कार्यक्रमहरूलाई उच्च प्राथमिकता दिइनेछ। अन्धकारपछि अब बिचौलिया र बेरोजगारी हटाउने पालो। युवा मैत्री उद्यम र गाउँमै समृद्धिका लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के हाम्रो दैनिकी सधैँ असुरक्षित सडक र भ्रष्ट प्रणालीको शिकार मात्रै बनिरहने हो त? अँध्यारा गल्लीहरू, बढ्दो अपराधको त्रास र एउटा सानो कामको लागि पनि नागरिकले पाउनुपर्ने प्रशासनिक शास्तिले आज काठमाडौँ 3 का जनता आजित छन्। विकासका नाममा हुने कमिसन तन्त्र, अपारदर्शी योजना र वातावरणीय दोहनले हाम्रो सुशासनलाई नै गिज्याइरहेको छ। यो केवल एउटा प्रणालीको असफलता होइन, यो आम नागरिकमाथिको चरम विश्वासघात र दण्डहीनताको डरलाग्दो चित्र हो। के हामीले एउटा सुरक्षित र भ्रष्टाचार मुक्त समाजको आश मार्नुपर्ने हो? तर अब यो डर र दण्डहीनताको युग समाप्त हुँदैछ, जसले सिङ्गो देशलाई लोड सेडिङको महाअन्धकारबाट निकालेर सुशासन र व्यवस्थापनको नयाँ मानक स्थापित गरे। 2082को आम निर्वाचनपछि देशको भावी प्रधानमन्त्रीका रूपमा उदाउँदै गरेका तिनै कुलमान घिसिङ अब काठमाडौँ 3मा विधिको शासन स्थापित गर्न आउँदैछन्। उहाँको स्पष्ट र निर्मम नीति अन्तर्गत शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका लागि टोल टोलमा आधुनिक सडक बत्ती, सीसीटीभी क्यामेरा र आवश्यक प्रहरी चौकीहरूको व्यापक विस्तार गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लागू गर्दै हरेक विकास परियोजनामा पूर्ण पारदर्शिता, वातावरणीय अनुपालन र कडा जवाफदेहिता सुनिश्चित गरिनेछ। बिचौलियाको अन्त्य गर्दै स्थानीय स्तरमै प्रविधि मैत्री र छिटो छरितो नागरिकमुखी सेवा प्रवाह उहाँको पहिलो शर्त हुनेछ। अन्धकारपछि अब असुरक्षा र भ्रष्टाचार हटाउने पालो। सुरक्षित समाज र पारदर्शी सुशासनको लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के विकासको उज्यालो सधैँ सहरको केन्द्रमा मात्रै सीमित रहने र हाम्रा काठ क्षेत्रहरू सधैँ किनारामा पर्ने नियति हो त? गोकर्णेश्वर र कागेश्वरी मनोहरा जस्ता अथाह सम्भावना बोकेका परिधीय क्षेत्रहरू आज पनि राज्यको दृष्टिबाट ओझेलमा छन्। वर्षौंदेखि हामीले केवल आश्वासन बाँड्ने, गफ मात्र गर्ने र हल्ला बढी गर्ने, तर नतिजा शून्य हुने राजनीतिक संस्कार भोग्दै आयौँ। यो केवल बजेटको असमान वितरण होइन, यो हाम्रा युवाहरूको ऊर्जा र नवीन सोचमाथिको निर्मम प्रहार हो। के हामीले सधैँ यही विभेद र गफको राजनीति मात्र सहेर बस्ने हो? तर अब यो विभेद र आश्वासनको युग समाप्त हुँदैछ, जसले कुरा होइन काम गरेरै सिङ्गो देशलाई अन्धकारबाट उज्यालोमा ल्याए। तिनै कुलमान घिसिङ अब समान विकास र युवा नेतृत्वको महाअभियानसहित काठमाडौँ 3मा आउँदैछन्। उहाँको सुशासन मोडेल अन्तर्गत विकासबाट पछि परेका गोकर्णेश्वर र कागेश्वरी मनोहरा जस्ता परिधीय क्षेत्रहरूलाई अब विकासको मूल केन्द्रमा राखिनेछ। युवाहरूको नवीन सोच र ऊर्जालाई साथमा लिएर गफ गर्ने होइन काम गर्ने र हल्ला गर्ने होइन परिणाम दिने नतिजामुखी नेतृत्व स्थापित गरिनेछ। अब काठमाडौँ 3बाटै नेपालको राजनीतिक र प्रशासनिक संस्कारमा युगान्तकारी परिवर्तनको सुरुवात हुँदैछ। अन्धकारपछि अब विभेद र गफको राजनीति हटाउने पालो। समान विकास र परिणाममुखी युवा नेतृत्वको लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के हाम्रा काठ क्षेत्रका किसानहरूको नियति सधैँ रातभर जाग्राम बसेर आफ्नो बालीनाली जोगाउनु मात्रै हो त? तारेभिर, ओख्रेनी र मूलखर्क जस्ता शिवपुरी राष्ट्रिय निकुञ्जका मध्यवर्ती क्षेत्रहरू आज मानव र वन्यजन्तु बीचको निरन्तर द्वन्द्वको अखडा बनेका छन्। वर्षभरि पसिना बगाएर उब्जाएको अन्नबाली वन्यजन्तुले एकै रातमा सखा पार्ने त्रास र असुरक्षित बस्तीहरू। यो केवल एउटा निकुञ्जको सीमा समस्या होइन, यो राज्यले आफ्ना नागरिकको ज्यान र सम्पत्तिको सुरक्षा गर्न नसकेको चरम बेवास्ता हो। के हामीले आफ्नै घराङ्गन र खेतबारीमा सुरक्षित सास फेर्न पनि नपाउने? तर अब यो त्रास र असुरक्षाको युग अन्त्य हुँदैछ। जसले सिङ्गो देशलाई लोड सेडिङको अन्धकारबाट निकालेर सुरक्षित भविष्य दिए, अब मानव वन्यजन्तु द्वन्द्वको स्थायी समाधानसहित काठमाडौँ 3 मा आउँदैछन्। उहाँको स्पष्ट र वैज्ञानिक खाका अन्तर्गत शिवपुरी निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा वाइल्ड लाइफ फेन्सिङ निर्माणलाई उच्च प्राथमिकता दिइनेछ। कृषि क्षेत्र र बस्तीहरूलाई पूर्ण सुरक्षित बनाउन अत्याधुनिक सोलार, इलेक्ट्रिक तथा मेस वायर फेन्सिङ जस्ता प्रभावकारी बारहरू लगाइनेछ। साथै स्थानीय समुदायसँगको प्रत्यक्ष सहकार्यमा अतिक्रमण नियन्त्रण गर्दै तारेभिर, ओख्रेनी र मूलखर्कलाई इको टुरिज्म र वैकल्पिक जीविकोपार्जनको प्रमुख केन्द्रका रूपमा विकास गर्ने उहाँको प्राविधिक संकल्प तयार छ। अब वन्यजन्तुको त्रास हटाउने र बस्ती सुरक्षित गर्ने पालो। सुरक्षित कृषि र व्यवस्थित मध्यवर्ती क्षेत्रको लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम। के चुनाव जितेपछि नेताहरू हराउने नियति सधैँ दोहोरिरहने हो त? भोट माग्न दैलोमा आउने, तर जितेपछि सिंहदरबारको बाक्लो पर्खालभित्र हराउने प्रवृत्तिले आज जनता र नेतृत्व बीचको विश्वास पूर्ण रूपमा टुटेको छ। चुनाव अघिका मिठा भाषण र चुनाव पछिको चरम बेवास्ता, यो केवल राजनीतिक बेइमानी होइन, यो लोकतन्त्र र जनताको मतमाथिको सबैभन्दा ठूलो धोका हो। के हामीले सधैँ यस्तै गैर जिम्मेवार र स्वार्थी नेतृत्व मात्र सहेर बस्ने हो? तर अब यो राजनीतिक बेइमानी र धोकाको युग सदाका लागि समाप्त हुँदैछ। जसले कुरा होइन काम गरेर सिङ्गो देशलाई लोड सेडिङको महाअन्धकारबाट उज्यालोमा ल्याए, 2082को आम निर्वाचनपछि देशको भावी प्रधानमन्त्रीका रूपमा उदाउँदै गरेका तिनै कुलमान घिसिङ अब शासक होइन, सेवकको अटल संकल्पसहित काठमाडौँ 3 मा आउँदैछन्। उहाँको स्पष्ट आत्मप्रतिबद्धता छ। उहाँ काठमाडौँ 3 का जनताप्रति पूर्ण रूपमा जवाफदेही रहनुहुनेछ। चुनाव जितेर हराउने होइन, नियमित रूपमा निर्वाचन क्षेत्रको भ्रमण, स्थानीय स्तरमा सार्वजनिक सुनुवाई र जनगुनासोको तत्काल समाधान उहाँको पहिलो कार्यशैली हुनेछ। राजनीतिक स्वार्थभन्दा माथि उठी केवल जनताको हितमा काम गर्दै सफा बागमती, समृद्ध काठमाडौँको सपनालाई यथार्थमा बदल्ने उहाँको अठोट छ। सुशासन, समृद्धि र सामाजिक न्यायको यो राष्ट्रिय महाअभियान अब काठमाडौँ 3 बाटै सुरु हुँदैछ। अन्धकारपछि अब बेइमानी र बेवास्ता हटाउने पालो। जवाफदेही नेतृत्व र राष्ट्रिय रूपान्तरणको महान अभियानका लागि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिममा मतदान गरौँ। आउनुहोस्, सँगै मिलेर हाम्रो भविष्य उज्यालो बनाऔँ।